भोइसमा नि अब सोच त फर्स्टै हुनेछ, अब भोट कतिको आउँछ त्यसको आधारमा। भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो अतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी।
सानो हाम्रो बाबु आलाप चाहिँ कस्तो छ?
हजुर, आलाप पनि चञ्चले नै छ। आलाप फेरि अब कुनै ठाउँतिर यस्तो प्र्याक्टिस भइरहेको छ भने साइलेन्ट हो, यत्तिकै साइलेन्ट।
ए ए ओके,
अब यस्तो कुनै यस्तै सोफाहरूतिर यत्तिकै बस्ने भए चाहिँ ऊ चल्ने चल्ने।
चल्ने ए ओके नि
मलाई कोच मेलिना म्याम याद आउने बित्तिकै अब मलाई मात्र होइन सबैलाई नै याद आउँछ ब्लाइन्ड अडिसनको दिन। रमाइलो गऱ्यौँ हामीले, म अलिअलि जिस्केँ मेलिना म्यामसँग, कोचहरूसँग।
एकदमै।
कोच छेवाङ सर सम्झिने बित्तिकै त मलाई आफ्नै याद आउँछ। कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। जतिचोटि पनि मैले भाग लिएको थिएँ सिङ्गिङमा फर्स्टै भएको थिएँ म। भोइसको टिमहरूले उहाँहरूले मलाई बोलाउनु भयो अनि त्यहाँबाट म यहाँ आएँ। कालो केसमा रेली मै बाधे कोरी बन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ तपाईँहरूले एकदम धेरै पछिल्लोचोटि मन पराइरहनु भएको रियालिटी सो the voice kids को चाहिँ अहिले सेमी फाइनल चाहिँ पाइसकेको छ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ आयुभ लामा, कोच छेवाङमा चाहिँ हुनुहुन्छ। सो उहाँसँग हामी रमाइलो कुराहरू गर्नेछौँ। स्वागत छ हजुरलाई, नमस्ते।
नमस्ते।
ओके, आराम हुनुहुन्छ?
हजुर,
ओके, अब भोइसको जर्नी कस्तो भइरहेछ हजुरको?
भोइसको जर्नी रमाइलो नै भइरहेको छ पहिल्यैदेखि।
हजुर,
हजुर,
ओके। अब भोइस अफ नेपालमा अहिले सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। तपाईँलाई सुरुमा त कङ्ग्रेचुलेसन्स पनि। ओके Okay, अब फाइनल राउन्ड पनि अब बिस्तारै अब आउँदैछ, भोटको आवश्यक छ, कस्तो भइरहेछ भोटिङको लागि अपिलहरू कस्तो छ?
thank you. नमस्ते, मेरो नाम आयुभ लामा। म सिन्धुपाल्चोक थुम्पाखरबाट हजुरहरूको चेला। हजुरहरूले मलाई पहिल्यैदेखि धेरै मन पराउनु भइरहेको छ। आशा गर्छु अझै नै मन पराउनुहुन्छ र हजुरहरूकै साथ र सपोर्टबाट म अहिलेसम्म यहाँ आइपुगेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। अब फाइनलसम्म पुग्नको लागि पनि हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला अनि भोट गरिदिनु होला।
ओके, अब तपाईँको भोइसको जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि the voice किड्समा चाहिँ आउने सोच कसरी भयो तपाईँको?
मेरो चाहिँ फर्स्ट अफ अल मलाई त्यस्तो विधि मैले हेरित राख्थेँ पहिला, योभन्दा पहिला सिजन 2 तिर नि मैले कोसिस गरेको थिएँ, तर त्यहाँ त्यो एपको मार्फत गर्ने थियो त्यतिखेर।
हजुर हजुर,
अनि त्यसमा चाहिँ के पो मिलेन, मेरो पठाउनु मिलेको थिएन, त्यसैले त्यतिखेर गर्न पाइनँ।
ए ओके, हजुर,
अनि अहिले चाहिँ ठ्याक्कै मेरो स्कुलमा एउटा सर आउनुभएको थियो, अनि उहाँले चाहिँ तिम्रो भोइस राम्रो रहेछ, तिमी सेलेक्ट हुन्छ होला, तिमी एकचोटि यसमा ट्राई गर भन्नुभयो।
ए ओके,
त्यसपछि उहाँले भिडियो पठाउनु भयो अनि उहाँहरूले यहाँ भोइसको टिमहरूले उहाँहरूले मलाई बोलाउनु भयो अनि त्यहाँबाट म यहाँ आएको।
ओके। अब त्यसपछि भोइस किड्सको चाहिँ ब्याटल राउन्डको अनुभव कस्तो थियो सुनाइदिनु त।
ब्याटल राउन्डमा नि रमाइलो त रमाइलो भयो, तर डर पनि लागिरहेको थियो त्यतिखेर त।
त्यही त होइन, लाइटिङ सबै।
कोचहरू सबैजनाले जजिङको बेलामा मलाई के भन्नुभयो भने तिम्रो स्वर चेन्ज भइरहेको बेला छ, चेन्ज भइसकेको छ, भइरहेको छ, तिम्रो स्वर चेन्ज भएको कारणले के भन्नुभएको थियो उहाँहरूले। चेन्ज भएर त्यस्तो विधि राम्रो राम्रो सुनिएको छैन जस्तो भन्नुभएको थियो। अनि स्वर चेन्ज भयो भनेर सुन्दा म त सिलेक्ट हुन्न कि जस्तो लागेको थियो। एकछिन त मलाई डर डर लागिरहेको थियो। पछि चाहिँ कोच छेवाङ सरले के भन्नुभयो भने तिम्रो भोइस चेन्ज त भयो, तर भोइस चेन्जले गर्दा पनि तिम्रो अलि र र टाइप सुनेकोले तिम्रो नि राम्रो सुनिरहेको छ भन्नुभयो। त्यसपछि अलिअलि भए पनि कन्फिडेन्स आयो, तर पनि मन चाहिँ ढुकढुक गरिरहेको थियो, म सेलेक्ट हुन्न कि जस्तो लागिरहेको थियो। तर पछि चाहिँ छेवाङ सरले मलाई चुज गर्नुभयो, त्यतिखेर धेरै खुसी भएँ म।
वाउ, खुसीको सीमै थिएन होइन?
हजुर।
ओके, त्यसपछि अब त्यो जर्नीमा चाहिँ एकदमै स्वर चेन्ज भइरहेको टाइममा एकदमै डर हुने हुन्छ नि त होइन?
हजुर
त्यो भएकोले गर्दाखेरि त्यो एउटा डर। अब भोइस किड्सको चाहिँ ब्याटल राउन्डमा होइन छुट्टै फेरि थियो होइन, किनभनेदेखि भोइसको ब्लाइन्ड ब्याटल सबै एकदमै टफ टफ रहेको हुन्छ नि त होइन?
हजुर।
त्यो भएकोले ब्याटलको अनुभव सुनाउनु पर्दाखेरि चाहिँ कस्तो थियो?
ब्याटलको अनुभव फर्स्ट फर्स्टमा त राम्रै भइरहेको थियो, तर के भयो भने त्यतिखेर हाम्रो प्र्याक्टिस हुँदाखेरि धेरैचोटि हाम्रो स्केल चेन्ज गर्नु परेको थियो। अब सुबिन भाइलाई अलिकति गाह्रो भइरहेको थियो, स्केलमा म्याच गर्न सकिरहेको थिएन। त्यसैले पनि हाम्रो दुईचोटि हो कि तिनचोटि स्केल चेन्ज गर्नुभएको थियो। तर पनि केही छैन, भाइले राम्रो गर्छ भन्ने आशा थियो हामीलाई, उसले नि राम्रै गर्यो लास्टमा, रमाइलो नि भयो।
ए
अनि त्यसको साथै इन्टरटेनमेन्ट अनि हाम्रो टिमवर्क त्यस्तो नि राम्रै भयो।
एकदमै टिममा बोन्डिङ एकदमै राम्रो छ होइन, छेवाङको टिममा होइन?
हजुर हजुर।
ओके, अब ब्लाइन्ड अडिसनमा गाउनुभएको गीतै हामी त्यहाँबाट हामी सुरु गर्छौँ गीत चाहिँ। ओके,
हस्। कालो केशमा रेली मै बाधे कोरी बन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन। कालो केशमा रेली मै बाधे कोरी बन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन। असनैको रातो सारी चारा पाङ्रे गाडी, असनैको रातो सारी चारा पाङ्रे गाडी, किनिदेऊला सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी। गाईलाई गोठ रेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर अबेला। Thank you.
Wow, एकदमै मिठो। हजुरले चाहिँ भनिसकेपछि भोइस आउनुभन्दा अगाडि पनि सङ्गीत क्लासहरू चाहिँ लिइरहनु भएको थियो?
सङ्गीत क्लासहरू खासै त लिएको थिइनँ, मेरो सर आउनुभएको थियो, जस्तै उहाँ पनि म्युजिक सिकाउन नै आउनुभएको थियो।
ए ओके,
ठ्याक्कै उहाँले मलाई कति एक हप्तामा एकचोटि आउनुहुन्थ्यो उहाँ फ्राइडे, अनि फ्राइडे आउनुभएको थियो।
ए ओके, ए ओके,
त्यतिखेर अनि सबैजना अब मेरो स्कुलका सबैजनालाई थाहा थियो म गीत गाउँछु भनेर।
ए ओके,
अनि सबैजनाले भने उसको राम्रो छ स्वर। त्यसपछि उहाँले सुन्नुभयो, त्यसपछि मेरो राम्रो लाएर अघि नै भनेको जस्तै उहाँले तिमी जाऊ यस्तो गर भनेर एउटा भिडियो रेकर्ड गर्न लगाउनु भयो, यत्तिकै सिम्पल। अनि त्यसपछि म सेलेक्ट भएको थिएँ।
ओके,
खासै त्यस्तो विधि लिएको थिइनँ, तर यो ब्लाइन्डको लागि एक दुई दिन चाहिँ उहाँले मलाई टिप्स दिनुभएको थियो, यसरी गाऊ उसरी गाऊ भन्नुभएर।
प्र्याक्टिस, नाइस, एकदमै मिठो। अब त्यसपछिको जर्नीमा चाहिँ होइन तपाईँले चाहिँ अब भोइसमा चाहिँ आइसकेपछिको होइन, कोच छेवाङमा जब भइसकेपछि कोच छेवाङले सिकाएको महत्त्वपूर्ण साङ्गीतिक टिप्सहरू चाहिँ के के भयो?
उहाँले के भन्नुभएको छ भने जस्तै गीत होस् तर आफूले फिल गरेर गाउनु पर्यो र आफ्नो तरिकाले गाउनु पर्यो। त्यो अरूहरूको तरिकाले त्यो अलि चोर्ने टाइप हुन्छ नि त, त्यसैले आफ्नो तरिकाले आफ्नो फिलबाट गाउने भन्नुभएको थियो।
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भयो होइन?
हजुर।
ओके, त्यसपछि तपाईँले चाहिँ ब्याटलमा गाउनुभएको गीत पनि एकदमै दर्शकले पनि मन पराउनु भयो होइन, त्यो गीत पनि हामी सुन्छौँ एक लाइन। ओके।
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। Thank you.
एकदमै मिठो, एकदमै मिठो छेवाङजीकै गीत रहेको थियो यो। सो अब तपाईँ चाहिँ भोइसमा आउनुभन्दा अगाडिको टाइममा अथवा बाल्यकालमै भनौँ न होइन, तपाईँ कति वर्षको एजदेखि गीत गाउनुहुन्थ्यो अरे मम्मी बाबाले भन्नुहुन्छ होला नि होइन?
हजुर, म हजुर, तर भिडियोहरू पनि रहेको छ।
ए ओके,
4 वर्षदेखि मैले सुरु गरेको हो गाएको चाहिँ।
ए नाइस।
अनि फर्स्ट अफ अल मैले गीतमा रुचि चाहिँ मैले टिभी हेर्दै थिएँ, मुभी हेर्दै थिएँ, नाइ नभन्नुला।
हजुर, ए नाइ नभन्नु ल। हजुर, हो हो हो,
अनि पछि त्यसमा गीत आएको थियो, यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ भन्ने गीत आएको थियो।
हजुर,
त्यसबाट मलाई त्यो राम्रो लाग्न थाल्यो, गीतमा धेरै इन्ट्रेस्ट जाग्न थाल्यो।
ओ
त्यसपछि मैले सबै गीतहरू सुन्थेँ, त्यसबाट इन्ट्रेस्ट लागेको थियो।
त्यसबाट चाहिँ तपाईँको टर्निङ पोइन्ट जस्तो भयो होइन?
हजुर।
वाउ। त्यसपछि अनि तपाईँले चाहिँ स्कुलको कार्यक्रमहरूमा अनि स्कुलको प्रतिस्पर्धाहरू हुन्थ्यो होला, त्यस्तोहरूमा पनि भाग लिनुभयो?
हजुर हजुर, म अहिले चाहिँ म भक्तपुरमा बस्छु, अहिले बास चाहिँ मेरो त्यहीँ छ।
हजुर हजुर
तर पहिला चाहिँ म यहीँ काठमाडौँ सातो बाटोमा बस्थेँ, मुनलाइट स्कुलमाथि।
हजुर।
अनि त्यतिखेर चाहिँ हाम्रोमा हुन्थ्यो कम्पिटिसनहरू हुन्थ्यो, डान्स, सिङ्गिङ। अनि सिङ्गिङमा मैले लिन्थेँ। अनि त्यसमा चाहिँ धेरैजना हुन्थ्यो, तर अब भन्नुपर्दा चाहिँ सबैमा म फर्स्टै भएको थिएँ। त्यो जतिचोटि पनि मैले भाग लिएको थिएँ सिङ्गिङमा, फर्स्टै भएको थिएँ म।
ओके। अहिले चाहिँ अब भोइसमा चाहिँ के हुन्छ जस्तो लागिरहेछ?
भोइसमा नि अब सोच त फर्स्टै हुनेछ, अब भोट कतिको आउँछ त्यसको आधारमा।
एकदमै अल the best तपाईँलाई। सो अब त्यसपछि भोइसमा चाहिँ अब एकदमै कोचहरूबाट पनि, अन्य आफ्नो कोच त छँदैछ, सँगै अरू कोचहरूबाट पनि केही टिप्सहरू पाउनुभयो होला।
हजुर,
अरू कोचहरू पाएको टिप्सहरू चाहिँ के के भयो, जस्तो कोच प्रमोदबाट
कोच प्रमोद सरले
तपाईँको लागि भनेको विशेष केही शब्दहरू?
उहाँले भन्नुभएको चाहिँ अब मेरो स्वर अहिले चेन्ज भइरहेको बेला है, त्यसैले उहाँले चाहिँ उहाँहरूले सबैले नै भनौँ है, उहाँले नै भन्नुभएको थियो मलाई, धेरै आफ्नोमा प्रेसर नदेऊ अनि आफ्नो यो चिच्याउने गरी धेरै गीत नगाऊ, त्यसबाट तिम्रो स्वर बिग्रिन सक्छ भन्नुभएको थियो।
ए ओके।
अनि तातो पानीहरू अनि अझै तातो पानी नुन पानी खाइराख्नु भन्नुभएको थियो।
ओके। कोच मेलिनाले के भन्नुहुन्छ?
मेलिना म्यामहरूले पनि त्यस्तै भन्नुहुन्छ। खासै धेरैजनाले मलाई त्यस्तो के भन्नुभएको छैन अब।
त्यस्तो फरक कमेन्टहरू केही छैन।
हजुर,
ओके। अनि कोच मेलिना सम्झिने बित्तिकै चाहिँ के याद आउँछ त, त्यो चाहिँ भनिदिनु नि त।
मलाई कोच मेलिना म्याम याद आउने बित्तिकै अब मलाई मात्र होइन सबैलाई नै याद आउँछ ब्लाइन्ड अडिसनको दिन, त्यही हो।
कस्तो अलिकति त्यो सिचुएसन अलिकति सम्झिदिनु त।
अब सिचुएसन भन्नुपर्दा त अब त्यतिखेर त म पनि एक्साइटेड थिएँ नि त, नयाँ सो नयाँ ठाउँ, यत्रो ठुलो ठाउँमा आउँदाखेरि अब कोच फर्किँदाखेरि त रमाइलो हुन्छ, जसलाई नै हुन्छ नि त।
एक्ज्याक्टली।
अनि त्यतिखेर चाहिँ सोच कस्तो आयो भने अब जे मनमा आउँछ त्यही बोलिदिउँ जस्तो लाग्छ नि त जसलाई नि।
बोल्नु हो, एक्ज्याक्टली।
त्यसपछि मेरो मनमा के के आएको थियो सबै मैले भनेँ। त्यसपछि रमाइलो गऱ्यौँ हामीले, म अलिअलि जिस्केँ मेलिना म्यामसँग, कोचहरूसँग, त्यसरी नै भयो, रमाइलो भयो।
एकदमै। अहिले पनि जिस्किने क्रम जारी छ?
होइन, छैन अहिले त, अहिले त छैन, अहिले त सोझो हो नि म।
छैन। ओके। सबैले कोचहरूले माया गरेर निकनेम चाहिँ के राखिदिनु भएको छ छैन तपाईँको?
मलाई छैन।
छैन त्यस्तो? ओके। ओके, अब कोच मिलन सम्झिने बित्तिकै के कुरा याद आउँछ तपाईँलाई?
कोच मिलन म्याम सम्झिने बित्तिकै चाहिँ मलाई उहाँको ब्याटलको पर्फर्मेन्सहरू चाहिँ याद आउँछ।
याद आउँछ।
हजुर।
ओके, कोच छेवाङ सम्झिने बित्तिकै के कुरा याद आउँछ?
कोच छेवाङ सर सम्झिने बित्तिकै त मलाई आफ्नै याद आउँछ।
हो?
हजुर।
ओके ओके, कोच प्रमोद सम्झिने बित्तिकै चाहिँ के याद आउँछ?
कोच प्रमोद सर सम्झिने बित्तिकै चाहिँ मलाई उहाँले दिनुभएको एउटा गीत याद आउँछ, झिरमाउने नु त्यो एउटा कुरा भन्ने।
एउटा नाइस। ओके, सो अब भोइसमा जति पनि यहाँनिर बसिरहनु भएको छ, अब साथीहरू पनि अब एकदमै बच्चा चाहिँ भगवान्को रूप पनि भन्छ, सँगै अनि एकदमै यो बेला नि हो चकचक गर्ने टाइम पनि फेरि अलिकति अरू सानो सानो भाइ बहिनीहरूभन्दा त तपाईँ अलिकति केही उनीहरूभन्दा ठुलो हुनुभएकोले गर्दाखेरि कतिको सताउँछ कि भाइ बहिनीहरूले?
हजुर। हजुर। अब भन्नुपर्दा त हो, भाइ बहिनीहरू चकचकी चकचक चाहिँ धेरै गर्छन् सबैजना, त्यो त भन्नुपर्ने कुरै छैन है। तर उनीहरू जिस्किन्छन्, मसँग नि चल्छन्, मसँगै चल्ने खेल्ने। प्रितम भाइ चाहिँ सबभन्दा धेरै चल्छ, जतिखेर नि अब म भाटा आउँछ चल्छ, पिट्ने जस्तो बिस्तारै पिटी पिटी चलिरहने गर्छ।
एकदम सताउँछ।
हजुर।
ओके, अरू चाहिँ अनि एकदमै फन्नीको छ साथीहरूमा?
अरू फन्नी भनेको प्रज्वल छ, प्रज्वल पनि जिस्किन्छ।
ए
प्रज्वल अब भन्नुपर्दाखेरि यहाँभरिमा सबभन्दा फ्रेन्डली भनेको मसँग प्रज्वल हो।
ए ओके।
प्रज्वल नि फ्रेन्डली छ, प्रितम पनि फ्रेन्डली नै छ, अनि रिन्जिन पनि फ्रेन्डली नै छ।
ए ओके, तपाईँको एकदमै बेस्ट फ्रेन्डहरूमा चाहिँ?
बेस्ट फ्रेन्डहरूमा भन्नुपर्दा त अब दिनकै बोल्नेमा को पर्छ भने चाहिँ मसँग दिनकै बोल्ने भनेको प्रज्वल भइहाल्यो। प्रज्वल त बोलिरहन्छ मैसँग, मसँगै खाजा खान पनि जान्छ ऊ, हामी दुईजना सँगै बसेर खाजा खान्छ।
प्रज्वल,
अनि पछि रिन्जिन बहिनी पनि जहिले बोल्छ मसँग।
रिन्जिन पनि। ओके, एकदमै यहाँनिर चाहिँ अनि एकदम हँसाउने कमेडी गर्ने चाहिँ को छ?
कमेडी गर्ने चाहिँ प्रितम भयो, आयुष भयो, अनि पछि चाहिँ कति थियो अब बिर्सिन्छु, सबजना कमेडियनै कमेडियन छन्।
हो? ओके, सानो हाम्रो बाबु आलाप चाहिँ कस्तो छ?
हजुर, आलाप पनि चञ्चले नै छ। आलाप फेरि अब कुनै ठाउँतिर यस्तो प्र्याक्टिस भइरहेको छ भने साइलेन्ट हो, यत्तिकै साइलेन्ट।
ए ए ओके,
अब यस्तो कुनै यस्तै सोफाहरूतिर यत्तिकै बस्ने भए चाहिँ ऊ चल्ने चल्ने।
चल्ने। ए ओके, नत्र भएदेखि त्यो क्लासकोमा चाहिँ पुरै मजाले सुन्ने। Wow, nice. Okay, so अब हामी तपाईँको चाहिँ लाइभ राउन्डमा गाउनुभएको एउटा गीत हामी सुन्नेछौँ।
हजुर।
सो कुराकानीको अन्तिम अन्तिमतिर पनि हामी छौँ है त। ओके,
हेर पर्खेर बसेछु नि म, सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि, मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले, भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो अतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। Thank you.
Wow, एकदमै
यो चाहिँ मैले अलि हाई स्केलमा गाएको।
नाइस, एकदमै मिठो। सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। भोइसमा चाहिँ अब तपाईँले धेरै कुराहरू सिक्नु भएको छ होला होइन, त्यसमध्येमा महत्त्वपूर्ण एउटा लाइफमा र तपाईँको सङ्गीत यात्रामा चाहिँ के कुराले चाहिँ इम्पोर्टेन्ट राख्छ भन्ने लाग्यो हजुरलाई?
इम्पोर्टेन्ट भनेपछि अब ब्याटलको बेला भन्नुपर्छ भने टिमवर्क भएन भने केही हुँदैन। त्यसमा टिमवर्क चाहिँ चाहिन्छ। फेरि एउटाले गरेर हाम्रो पुरै गीतै बिग्रिन सक्छ नि त।
बिग्रिन सक्छ हो।
त्यसैले टिमवर्क धेरै जरुरी छ। अब म एक्लैले गाउने भयो भने चाहिँ कन्फिडेन्स धेरै चाहिन्छ। कन्फिडेन्स भएन भने स्टेज जाने बित्तिकै के हुन्छ भने नि मन चिसो हुँदै जान्छ, खुट्टा काम्छ, के हुने हो, मेरो बिग्रिन्छ किन भन्ने सोच आउँछ।
कन्फिडेन्स।
मेरो पनि सोच त आउँछ, त्यो सोच जसको नै आउँछ, अहिले मेरो बिग्रिन्छ कि भन्ने सोच जसको नै आउँछ, तर त्यो सोचलाई हटाएर आफूले फुल कन्फिडेन्स म सक्छु भन्ने गरी गाइयो भने चाहिँ हुन्छ, राम्रै हुन्छ।
वाउ, ओके। तपाईँलाई चाहिँ पछि गएर को गायक जस्तो चाहिँ बन्न मन छ?
अब भन्नुपर्दा त आफ्नै कोच जस्तो नै भनौँ, कोच छेवाङ सर जस्तै।
ए एकदमै
अनि हजुर,
बन्ने मन छ। वाउ,
अनि अझै सिङ्गरहरू पनि छन् मलाई मनपर्ने सिङ्गरहरू, जस्तै यावेश थापा, सुशान्त केसी सर, त्यस्तै हो, उहाँहरूको जस्तै बन्न मन छ।
ओके, तपाईँलाई मनपर्ने सिङ्गर यावेश थापा, हजुर मन छ है। ओके, एकदमै तपाईँ बन्नु पनि हुन्छ, एकदमै मिठो गाउनुहुन्छ। अल the best तपाईँलाई। सो अन्तिममा अब दर्शकले हेरिरहनु भएको छ, अन्तिममा के भन्नुहुन्छ?
Thank you. हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई धेरै माया गर्नुभएको छ र नेपालमा बस्नुभएका सबैजना मेरा फ्यान्सहरू तथा मेरा आफन्तहरूलाई धेरै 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 thank you भन्न चाहन्छु र मलाई अघिल्लो दिनहरूमा जस्तै सहयोग गर्नुहोला र भोट पनि धेरै धेरै गर्नुहोला र विदेशमा बस्नुभएका सबैजनालाई खल्ती.comबाट मलाई धेरै धेरै भोट गर्नुहोला। Thank you.
यति भन्न चाहन्छु होइन। ओके, ल तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद यो टाइमको लागि है त।
Thank you.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।